जय नेपाल। महामानव बीपी कोइराला भन्नुहुन्थ्यो, म राजनीतिमा समाजवादी हुँ र साहित्यमा अराजकतावादी। यही मर्मभित्र रहेर नेपाली काङ्ग्रेसको वर्तमान राजनीतिलाई एउटा छोटो कविता मार्फत जस्ताको तस्तै यहाँ प्रस्तुत गरेको छु। कविताको शीर्षक छ बीपीको सम्झनामा। बीपी बाबु, काङ्ग्रेसका इमान्दार मनहरू आजकल मलिन भएका छन्, आवाजहरू कापेका छन् र शब्दहरू लरबराएका छन्। बीपी बाबु, काङ्ग्रेसका इमान्दार मनहरू आजकल मलिन भएका छन्, आवाजहरू कापेका छन् र शब्दहरू लरबराएका छन्। तपाईँले ताते ताते गराएका विश्वासहरू आजकल क्रमशः टुट्दैछन्, फुट्दैछन्। तपाईँको आदर्शको धरोहर हलो जोत्ने किसानको फोटोमाथि आजकल लात्ती हान्न थालिएको छ, गाउँका झुपडीहरूमाथि मजाक गरिएको छ। बीपी बाबु, तपाईँ जे नगर्ने भन्नुहुन्थ्यो आजकल त्यही हुने गरेको छ। यसैले काङ्ग्रेसका इमान्दार मनहरू आजकल मलिन भएका छन्, आवाजहरू कापेका छन् र शब्दहरू लरबराएका छन्। तपाईँले राजनीतिमा टेकाएका खाली खुट्टाहरू गरिबीको राजमार्गमाथि पजेरोमा सैर गर्न थालेका छन्। तपाईँले चन्दा उठाएर पालेका भोका पेटहरू झुपडीलाई गिच्याउँदै आलिसान महलमा बसेर डकार्न थालेका छन्। तपाईँको समाजवाद कामै नलाग्ने झुत्रो भएको छ, एकादेशको कथा भएको छ। यो निर्लज्जताको पराकाष्ठभित्र न कसैलाई आइय भएको छ न आथु भएको छ। बीपी बाबु भन्नेले के भन्छन् कुन्नी त्यो त मलाई थाहा छैन। बीपी बाबु भन्नेले के भन्छन् कुन्नी त्यो त मलाई थाहा छैन। तर मलाई लाग्छ प्रवचन र वृक्षारोपणको जाल साझी गरेर तपाईँको अपमान गरिएको छ, तपाईँको नामको मन्त्र जपेर बाँच्ने दुस्साहस गरिएको छ। सायद कमजोर र स्वार्थ लोलुपहरू यस्तै गर्छन् क्यारे। यहाँ निर्लज्ज यस्तै भएको छ। यसैले काङ्ग्रेसकै इमान्दार अनुहारहरू आजकल मलिन भएका छन्, आवाजहरू कापेका छन् र शब्दहरू लरबराएका छन्। बीपी बाबु, तपाईँको समाजवादभित्र भविष्य खोज्नेहरू अझै पनि अनिकालमा बिउ जोगाएर कुना काप्चा र अक्करहरूभित्र आशा रोपिरहेका छन्। तपाईँको सपना मार्नेहरूका विरुद्ध ज्वालामुखी भएर विस्फोट हुने योजना खोपिरहेका छन्। अपमानको विष पिएर पनि तपाईँको सपना मर्न नदिने सङ्कल्प गरिरहेका छन्। निराश भएर नथाक्नुहोला। समाजवाद छोटो यात्रा होइन, हामीले बुझेका छौँ। लामो यात्राका अप्ठ्याराहरू पनि चिनेका छौँ। रुँदै रुँदै नथाक्नुहोला, आत्तिएर निराश नहुनुहोला। नयाँ उचाइबाट समाजवादको यात्रा तय गर्दै समृद्ध नेपालको तस्बिर खिचेर पठाइदिनेछौँ। यही श्रद्धा सुमन बीपीलाई हस्त धन्यवाद। जय नेपाल।